समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। शक्ति र सत्ता हातमा आइपुग्दा मान्छेहरूको नकाब कसरी उत्रिन्छ यिनीहरूलाई हेरे हुन्छ। अर्थात् जनताको जीवन कायापलट पार्छु भनेर आएका रविहरूलाई हेरे पुग्छ, जो आफ्नै कायापलटमा बढ्ता सक्रिय हुन थालेका छन्। हेर्दा कुनै खोट देखिन्न, तर नियतमा चोटै चोट देखिन थालेको छ। सत्ताको प्रयोग गरी मुद्दा फिर्ता लिए, एकजना जोगाउन 50 अपराध आरोपीलाई उन्मुक्ति दिए, जीबी राईका विषयमा जनतालाई झुक्क्याउनु झुक्क्याए, आफै जोगिन भ्रष्ट र अपराध आरोपी सांसद निलम्बन नहुने कानुन ल्याए, आफ्नै ग्याङलाई आकर्षक नियुक्ति दिलाए, देशकै एक नम्बर पार्टी, एक नम्बर नेता, एक नम्बरकै रामराज्य मचाउन खोज्दैछन्। मानव अवस्था यस्तो बन्दैछ। अब पनि सरकार र सत्ता सञ्चालक दलका प्रमुखलाई खबरदारी गरिएन भने देश सङ्कटमा पर्दैछ। विगतमा सहीको समर्थन र गलतको भण्डाफोर नगरेकै कारण देश र जनताले दुःख पाएको घाम जत्तिकै छर्लङ्ग छ। त्यही गल्ती गर्ने छुट अब कसैलाई पनि दिनुहुन्न। आफ्नै पार्टीको सरकार बन्दा आफ्ना लागि यति धेरै गर्न सक्ने पात्रले जनताका लागि गर्ने प्रयास मात्रै गरेको खण्डमा देशले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्छ। तर रवि लामिछानेबाट यो सम्भव होला त? न भ्रष्टाचारीहरूमाथि आशातीत कारबाही भयो, न काममा सरकारको रफ्तार कायम छ। बरु सरकारले समातेका 90% अपराध आरोपीहरू प्रमाण अपुगमा रिहा भए। जनता महँगीको मारमा छन्, ग्यासको हाहाकार अझै थामिएको छैन। अनलाइनमा हुने भनेको काम लाइनभन्दा अन्त हुँदैन। सरकारले बाचाहरू बिर्सिँदै गएको छ, अपेक्षा गरेको परिणाम आएकै छैन। दुई तिहाईको अथाह समर्थन प्राप्त दलले केही गर्ला भन्ने विश्वास गर्दा गर्दै सरकार सही बाटोमा छैन। रवि सरकारका कमजोरीहरूमा मात्रै सक्रिय बन्न थाल्नुको कारण खुलेको छैन। अर्थात् हिजो के बोल्थे, आज आफैमाथि जिम्मेवारी आएपछि के बोल्दैछन्, केही भिडियो तथ्यहरू नै काफी छन्। मान्छेको असली चरित्र तब मात्रै देखिन्छ जब उसको हातमा असीमित शक्ति र सत्ता आइपुग्छ। हिजो टेलिभिजनको पर्दाबाट सुशासनको प्रवचन दिने र भ्रष्टहरूलाई जेल कोच्ने कसम खानेहरू आज जब आफै सत्तामा पुगे, शक्तिमा पुगे, तब उनीहरूको नैतिकता र प्रतिबद्धता बालुवाको महल झैँ ढल्न थालेको आभास हुन थालेको छ। आम नेपालीले पुराना दल र नेताहरूबाट दिक्क भएर परिवर्तन रोजेका थिए, तर विडम्बना ती आशाका पात्रहरू नै अहिले आफ्नै स्वार्थको गोलचक्करमा फस्न सुरु गरेका छन्। राज्यको शक्ति दुरुपयोगमा केन्द्रित बन्न थालेका छन्, जुन निकै गम्भीर विषय हो। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। एकजना यस्तो पात्र जसले जनताको जीवन कायापलट पार्छु भनेका छन्, तर हेर्दा हेर्दै आफ्नै जीवन कायापलट पारिसके। दुई तिहाईको सरकार बन्नुको स्वाद यिनले जति अरूले भेटेकै देखिन्न। नाम रवि लामिछाने, काम छलछाम गरी खाने। हेर्दा कुनै खोट देखिन्न, तर नियतमा चोटै चोट देखिन्छ। तपाईँलाई के लाग्छ, ओली देउबा र प्रचण्डहरू मात्रै ढोङ्गी हुन्? सबैभन्दा बढी ढोङ्गी नयाँ, त्यसमा पनि रवि लामिछाने साबित हुँदैछन्। शक्ति र सत्ता हातमा आइपुग्दा मान्छेहरूको नकाब कसरी उत्रिन्छ यिनलाई हेरे हुन्छ। सत्ताको प्रयोग गरी मुद्दा फिर्ता लिए, एकजना जोगाउन 50 अपराध आरोपीलाई उन्मुक्ति दिए, जीबी राईका विषयमा जनतालाई झुक्क्याउनु झुक्क्याए, आफै जोगिन भ्रष्ट र अपराध आरोपी सांसद निलम्बन नहुने कानुन ल्याए, आफ्नै ग्याङलाई आकर्षक नियुक्ति दिलाए, देशकै नम्बर 1 पार्टीका एक नम्बर नेता एक नम्बरकै रामराज्य मचाए। आफ्नै पार्टीको सरकार बन्दा आफ्ना लागि यति धेरै गर्न सक्ने पात्रले जनताका लागि गरेको भए राम्रै हुन्थ्यो, तर दुई तिहाईको अथाह समर्थन प्राप्त दलले केही गर्ला भन्ने विश्वास गर्दा गर्दै सरकार सही बाटोमा छैन। रवि सरकारका कमजोरीमा मात्रै सक्रिय बन्न थाल्नुको कारण खुलेको छैन। अर्थात् रवि हिजो के बोल्थे, आज आफ्नै पालो आएपछि के बोल्दैछन्, केही भिडियो तथ्यहरू नै काफी देखिन्छन्। हिजो आफ्नो पार्टीको सरकार बनेको 100 दिनभित्रै देशका गल्ली गल्लीबाट युवा फर्काउने सूचना टाँस्ने बताएका थिए। आज जवाब आउन मुस्किल पर्दैछ।
हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। 100 दिन पुगेपछि कतिजना आउनुभएछ, कतिजना आउनुभएको रहेनछ, त्यो बुझेर तपाईँहरूलाई जानकारी गराइहाल्छु।
चुच्चे नक्सा र भारतीय ज्यादती भनेपछि पहिलो पंक्तिमा उभिएर राष्ट्रवाद ओकल्ने पात्र थिए रवि। तर सत्तावादी दलको प्रमुखको हैसियतले भारत पुग्दा चुइक्क नबोली फर्किए। मौका पर्दा कुरा उठ्दैन भने नेतृत्व हुनुको अर्थ के?
यसरी देखाइदिनुहोस् कि यो हो नेपालको वास्तविक नक्सा। हामीले बाल्यकालमै देखाएको नेपालको चुच्चे नक्सा, सम्पूर्ण प्रमाण दस्तावेज सुरक्षित रहेको आफ्नै देशको नक्सा प्रिन्ट गरेर जारी गर्न खुट्टा कमाउने र सुरुवाल हुँदै भुइँ भिजाउने पुस्ताको नेतृत्वमा डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने।
सुकुम्बासी बस्तीमा डोजर चल्दा छाती थाप्छु भन्थे, तर 4 महिना बित्यो, 15 दिनमै व्यवस्थापन हुन्छन् भनेका सुकुम्बासी होल्डिङ सेन्टरमै अलपत्र छन्।
तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
अदालतले आदेश दिएको छ डोजर नचलाउनु भनेर, तर अहिले पनि डोजर चलेको छ। दुईजना मान्छेले आत्महत्या गरे, रोए कराई छ। तपाईँले छाती त थाप्नु भएन, संवेदना त प्रकट गरिदिनु सभापतिज्यू।
अब तपाईँलाई एउटा कुरा मैले भर्खरै यो बारेमा भर्खरै पनि मैले बताएँ, तपाईँले सुन्नु।
चित्त बुझेन तपाईँको जवाफ।
अब म तपाईँलाई चित्त बुझाउँ कि आम नागरिकलाई चित्त बुझाउँ?
जनता, आम नागरिक हेर्नुहोस् न अहिले।
आम नागरिकलाई म के भनिरहेको छु भने कोही पनि घरबार दिनु हुनु पर्दैन। प्रक्रियामा काहीँ योभन्दा राम्रो हुन सक्थ्यो होला, त्यो पनि मैले भनिसकेको छु। तर अन्ततोगत यसलाई समाधान त गर्नु पर्ला नि, यतिकै छोडिदिनु भन्दा समाधान गर्नु पर्ला कि परेन?
कुनै बेला रविको प्रभाव यति भयङ्कर थियो, 3 फाइल खोले मात्रै सारा नेताको जेलमा बास हुन्छ भन्थे। पक्राउ परेका ओली लेखक विरुद्ध सरकारले मुद्दा दायर गर्न सकेन। अहिले रवि नै ओली प्रचण्ड जोगाउन सक्रिय छन् भन्ने चर्चा छ।
तिनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या, मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन।
किनकि अहिले न भ्रष्टहरूमाथि आशातीत कारबाही भयो, बरु सरकारले समातेका 90% आरोपी प्रमाण अपुग भन्दै रिहा भए। जनता महँगीको मारमा छन्, ग्यासको हाहाकार मचिएको छ, अनलाइनमा हुने भनेको काम लाइनमा भइरहेको छ, सरकारले बाचाहरू बिर्सिँदै गएको छ, अपेक्षा गरेको परिणाम आएकै छैन, बोलेको कुरा पुरा भएकै छैन। यस्ता त कति हो कति बहुरूपी अडान छन्। अब अलि विस्तारमा चर्चा गरौँ। सुरुमा सरकार बन्न बित्तिकै जघन्य अपराधका मुद्दाबाट उन्मुक्ति पाए। निर्दोष नै भए न्याय परीक्षणको सजिलो बाटो थियो, तर यिनको आफ्नै पार्टी सत्तामा भएको शक्ति प्रयोग गरी आफ्नै मुद्दा फिर्ता लिनु पहिलो काम बन्यो। तर चोर बाटोबाट हिँड्न खोज्नु पनि चोरी जस्तै हो। जेनजी सरकारको निर्णय बालेन सरकारले रोक्न सक्थ्यो, तर निरन्तरता दियो। यति मात्रै भए त ठिकै थियो। अर्को गद्दारी के गरियो थाहा छ? रवि लामिछानेको मुद्दा फिर्ता गर्ने चक्करमा इतिहासकै महाठगको परिचय बनाएका जीबी राई र छविलाल जोशीसहित 50 जना व्यक्तिहरूले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अर्बौंको मुद्दाबाट उन्मुक्ति पाए। मानौ रवि विरुद्ध मुद्दा दायर गर्नु न्यायोचित थिएन होला, तर एउटा मान्छेलाई जोगाउन 50 जना अपराध आरोपीलाई उन्मुक्ति दिनु जायज थियो त। तर रवि भनेपछि उनकै रामराज्य 100 खुन माफ साबित भयो। अब जीबीलाई उन्मुक्ति दिइसकेपछि पक्राउ गर्ने झन् कुरै भएन। रविले जनतालाई सबैभन्दा बढी झुक्क्याएको विषय पनि जीबी राईकै पक्राउबारे हो। सहकारी ठगीको अनुसन्धान आफूमाथि सोझिने पक्का बनेपछि रविले भनेका थिए, पूर्व उपप्रधानमन्त्रीलाई पक्राउ गर्न सक्ने सरकारले जीबी राईलाई किन समाउन सक्दैन?
सरकारसँग पूर्व उप प्रधानमन्त्रीहरूलाई समाउन सक्ने सरकारले एकजना उहाँलाई समाउन सक्दैन र? तर मलाई कता कता के लागेको छ भने यहाँ फाइल खोल्दै जाँदा उहाँहरूका आफन्तहरूको धेरैको नाम आउँछ कि भनेर उहाँहरूमा हेर्दैछु म उहाँहरूलाई।
त्यसको 2 महिनापछि उनी आफै गृहमन्त्री बने, तर जीबी राई पक्राउको विषय औपचारिक सम्बोधनमै सीमित बन्यो। त्यति मात्रै होइन, पहिलो पटक गृहमन्त्री बनेपछि जीबी राई मन्त्रालयमै पुगेर भेटघाट गरेको तस्बिर सार्वजनिक भयो। जीबी राई विरुद्ध इन्टरपोल जारी थियो, तर नागरिकता मुद्दामा रविको पग गयो। फेरि सत्ता बाहिर पुगेपछि रविले भने, आकाशमा भए पनि पातालमा भए पनि पक्राउ गर्छौँ।
जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ।
यति मात्रै होइन, तत्कालीन सरकारले भगाएको आरोप समेत लगाए।
त्यसको प्रयास हुँदैछ, तपाईँले थाहा पाइरहनु भएको छ होला। तर यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नै सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस् न।
भगाए चाहिँ कसले?
तर नीति र सत्तामोहले उनलाई फेरि दोस्रो पटक गृहमन्त्रीकै कुर्सीमा पुर्यायो। संसदको रोस्टममा उभिएर समेत फेरि आकाशमा भए पनि पातालमा भए पनि पक्राउ गर्ने बाचा दोहोर्याए।
जीवी राई फरार भएको 11 महिना भयो सभामुख महोदय। उनी फरार भएको 8 महिनापछि म गृह मन्त्रालयको नेतृत्वमा आएको हुँ। म प्रतिपक्षमा हुँदा पनि यो पक्राउबारे सरकारको ध्यान आकर्षण गराएकै हुँ र आकाशमा भए पनि पातालमा भए पनि पक्राउ गर्छौँ मैले नै भनेको हुँ। म आफ्नो भनाइमा प्रतिबद्ध छु। म आफ्ना भनाइमा प्रतिबद्ध मात्र होइन, गराइमा पनि इमान्दार भएर लागि परिरहेको छु। जीवी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता हुने वातावरण बनाउन सरकार प्रयासरत छ, प्रतिबद्ध छ। निरन्तर रूपमा लाग्दै आएका लान्छनाबाट मुक्ति पाउन, सत्य तथ्य उद्घाटित हुन व्यक्तिगत रूपमा मेरा लागि पनि उनको पक्राउ व्यग्र प्रतीक्षाको विषय हो सभामुख महोदय।
जीवी राई मलेसियामा रहेको र उनलाई पक्राउ गर्न त्यहाँका गृहमन्त्रीसँग संवाद गरेको सार्वजनिक गर्ने पनि रवि नै हुन्।
विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले उनी मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग दुई पटक टेलिफोनमा कुराकानी गरेको छु। मैले सम्मानित सदनलाई जानकारी गराउनै पर्छ। दुवैतर्फका राज्यस्तरीय संयन्त्रहरू संवादमा छन् र यी दुवै देश कानुनी राज्य भएका देश भएका हुनाले हामीले कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु।
चुनाव प्रचारकै क्रममा उनलाई सोधियो, जीवी राईलाई कहिले पक्राउ गर्नुहुन्छ? उनले जवाब दिएर भने थाहा पाइहाल्नुहुन्छ, तपाईँले समाचार लेख्ने अवसर पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्, अहिले भनिहाल्नु हुँदैन, मलाई राम्रोसँग थाहा छ।
हजुर,
जीबी राईको विषयमा
थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले, अहिले भनिहाल्नु हुँदैन, थाहा पाउनुहुन्छ तपाईँहरूले, ढुक्क हुनु, मलाई थाहा छ राम्रो
यो निर्वाचन पछि कि अगाडि?
अहिले थाहा पाइहाल्नु, तपाईँले समाचार लेख्ने अवसर पाउनुहुन्छ, चिन्ता नगर्नु।
तर त्यसयता समाचार लेख्ने र चिन्ता गर्ने अवसर कहिल्यै दिएनन्। जीबी राईको क्यापासिटी कति जीबीको थियो कुन्नी, रविको ताकतले समेत भ्याएन। त्यसयता जीबीलाई जोगाएको शङ्कामा रवि नै छन्। कतिपयले छन् कि छैनन् भन्न थालेका छन्।
जीवित हुनुहुन्छ भने उहाँलाई ल्याउँछौँ। यदि जीबी राई नेपाल आउनुभयो या उहाँ चाहिँ भयो भने तपाईँका धेरै शीर्षस्थ नेताहरू, 46 पछिका धेरै शीर्षस्थ नेताहरूको उठीबास हुनेवाला छ।
अरू त अरू बालेन शाहको नेतृत्वमा दुई तिहाईको शक्तिशाली सरकार बनेको छ। झन्डै 4.5 महिना भयो, तर जीबी राई पक्राउ पर्ने त होइन, कुरा उठ्न समेत छोडेको छ। झन्डै 50,000 बढी जनताको 16 अर्बभन्दा बढी रुपियाँ ठगी गरेका जीबी राईको बलियो मुद्दा फिर्ता लिएर ठगी मात्रै कायम गरिएको छ। पीडितले बचत फिर्ता कहिले पाउँछन् टुङ्गो छैन। केही समय अघि राप्रपा सांसदले प्रश्न उठाएका छन्।
सहकारीका ठगहरू चाहिँ पक्राउ गरेर देख्दिनँ क्या म। पैसा दियो भन्छन्, अनि जीबी राई चाहिँ कहाँ छन् भनेर आजकल खोज्ने बेला आएछ। अब कता छन् कुन्नी जीबी राई? सरकार त 100 दिन भयो, जीबी राई त ल्याइदिए भए हुन्थ्यो।
रासोपाको सरकार बनेपछि आफ्ना लागि भने रविले सत्ताको प्रयोग अच्छैसँग गरेका छन्। चुनाव जित्न बित्तिकै निलम्बित हुन्थे। आफ्नै पकेट पात्रलाई सभामुख बनाए र मुद्दा दायर भएका सांसदलाई निलम्बित नहुने कानुन ल्याए। रविलाई जोगाउनकै लागि संसदको नियमावली संशोधन गर्दा पूर्वपक्षमा कारागार भए मात्रै निलम्बित हुने भन्ने कानुन ल्याइयो। तर यसको असर दीर्घकालसम्म के पर्यो थाहा छ? अब कुनै पनि सांसद भ्रष्टाचारको मुद्दा दायर भए वा कुनै हत्या, हिंसा अथवा आपराधिक मुद्दा चले निलम्बित हुनुपर्ने छैन। सजिलै हाँसी हाँसी संसदमा पुग्न पाउनेछन्। भ्रष्टहरूले नीति निर्माण गर्नेछन्, तर त्यागको नाम दिएर रविकै चर्चा छ। जबकि अघिल्लो संसदमा बलियो कानुन भएकै कारण भ्रष्टाचारको मुद्दामा माधव कुमार नेपाल र मोहन बहादुर बस्नेत, मानव तस्करी र सङ्गठित अपराधको मुद्दामा टोपबहादुर रायमाझी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा स्वयं रवि लामिछाने निलम्बित थिए। सहकारी ठगी सम्बन्धी मुद्दामा राप्रपाकी तत्कालीन सांसद गीता बस्नेत फरार भएर लुक्नु परेको थियो। तर रविलाई जोगाउने प्रयोजनका लागि अब कुनै पनि भ्रष्ट वा अपराध आरोपी सांसद भाग्नु पर्ने छैन। खुल्लम खुल्ला छाती फुलाएर हिँड्न पाउनेछन्। के यो ठिक थियो त? आम रूपमा सत्ताकै दुरुपयोगका रूपमा हेरिएको छ। जबकि रासोपाभन्दा अरूको सरकार भए रवि नै जेलमा हुने अवस्था थियो। आफ्नै आसेपासेलाई नियुक्ति दिन रवि नै सक्रिय छन्। आफ्नै पक्षमा मुद्दा लड्न सघाएका अधिवक्ता नारायण कडेललाई महान्यायाधिवक्ताको उपहार दिए, जसले ओली लेखक विरुद्ध मुद्दा समेत चलाउन सकेनन्। आफूसँग ग्यालेक्सी टेलिभिजनमा काम गरेका हिक्मत रावललाई गोरखापत्र संस्थान र उमेश श्रेष्ठलाई प्रेस काउन्सिलमा नियुक्त गरेका छन्। सरकारले गरेका अधिकांश नियुक्तिमै प्रश्न छ। रविको मुद्दा हेरेका न्यायाधीशलाई महत्त्वपूर्ण ठाउँमा नियुक्ति दिएको विषय चर्चामा छ। रविको सबैभन्दा खराब मनसाय जेल ब्रेकमा देखिएपछि रासोपा झन्डै माटोमा मिलेको थियो।
रविसँगै जेल ब्रेक गरेका कैदीमध्ये झन्डै 4000को संख्यामा अझै पनि फरार देखिन्छन्, जसले बदला र फेरि आपराधिक काम गरेका छन्। पछि बालेन शाहसँग एकता भएपछि पार्टी एक नम्बर बन्न सफल भयो। तर अहिले प्रधानमन्त्री नै हटाउन सक्ने गरी विधान संशोधन गरेका छन्। तर बालेनसँग पङ्गा लिए बास जेलमै हो भन्ने शङ्का पनि छ। तैपनि सरकारको कान समात्छु भन्दैछन्।
सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यसकारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ।
तराईमा दङ्गा मच्चिँदा बालेनलाई सल्लाह दिएर सर्वदलीय बैठक बोलाउन लगाउन सक्थे, तर आफै अघि सरे। रविले सबैभन्दा बढी निर्मला पन्तको न्यायलाई राजनैतिक मुद्दा बनाए। दुई दुई पटक गृहमन्त्री बन्दा छानबिन सुरु गरेको दावी गरे। अहिले आएर सुदन गुरुङले समेत कार्यभार सम्हाल्दा नै अनुसन्धान सुरु गर्ने निर्णय गरेका छन्। तर निर्मलाको न्याय पुराना दलहरूले बेलम्चीलाई राजनैतिक मुद्दा बना बराबर भएको छ। पटक पटक घाउ कोट्याउँदा परिवार झनै पीडित बन्ने अवस्था छ। तर यति भन्दै गर्दा आश बालेन रविहरूमाथि नै हो। उनीहरूले कमजोरी गरे भन्नुको अर्थ पुराना निकम्माहरू सुध्रिए भन्ने होइन। रवि लामिछाने जसलाई कतिपयले यो धरतीकै सबैभन्दा त्यागी नेताका रूपमा चित्रण गर्छन्, तर उनको त्यागको फेहरिस्त हेर्ने हो भने त्यहाँ देश र जनताका लागि भन्दा पनि बढी आफ्नै सङ्कटबाट उम्किन र स्वार्थ सिद्ध गर्नका लागि केन्द्रित भएको देखिन्छ। सहकारीमा पसिना बगाउने हजारौं सर्वसाधारणको आँसु, युवाहरूलाई स्वदेश फर्काउने झुट्टा आश्वासन र राष्ट्रवादको नाममा पस्किएका नाराहरू केवल सत्ता चढ्ने ब्याङ मात्रै साबित बन्दैछन्। पचासौं हजार मानिसहरूलाई बिल्लीबाट बनाउने ठगहरूलाई जोगाउन खेलेको भूमिकादेखि एउटा व्यक्तिलाई जोगाउन 50 जना अपराध आरोपीहरूलाई उन्मुक्ति दिने र भ्रष्टहरूले शिर उठाउन पाउने गरी कानुन संशोधन गर्ने राजनीतिले उनको नियत ठिक छैन भन्ने प्रश्न पार्छ। जनताले खोजेको परिवर्तन अनुहारको फेरबदल पक्कै होइन, प्रवृत्ति र पद्धतिको सुधार हो। तर जब नयाँ भनिएकाहरू नै पुराना भन्दा बढी खतरनाक र ढोङ्गी देखिन थाल्छन्, अबको भरोसा कसलाई गर्ने भन्ने सवाल आउँछ। सत्ताको मातमा गरिएका यी मनपरीको हिसाब किताब जनताले ढिलो चाँडो पक्कै गर्नेछन्, तर नयाँहरू कमजोरी गर्न थाले भन्नुको अर्थ पुरानाहरू सही हुँदैछन् भन्ने कदापि होइन। उनीहरूले त 35 वर्ष देश स्वर्ग थियो भन्छन्। स्वर्ग हुन्थ्यो भने न बालेनहरू उदाउनु पर्थ्यो, न जेन्जी आन्दोलन नै हुन्थ्यो। तर त्यसलाई सफा गर्न पोखरीमा हाम फालेकाहरू नै झनै दुर्गन्धित बन्लान् भन्ने चिन्ता अर्कोतिर छ। प्रचण्ड पुत्री गङ्गा दाहालदेखि देउबाका स्वकीय भानुसम्म अनुसन्धानमा तानिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सत्ताको रापतापमा रहँदा आफूलाई कानुनभन्दा माथि ठान्ने एउटा वर्ग अहिले धमाधम अनुसन्धानमा तानिएका छन्। नेपो किड र नेपो बेबीको रूपमा चित्रित पूर्व प्रधानमन्त्रीका छोराछोरी र स्वकीयहरू राज्य सत्तामा पुराना दलको हालीमुहाली सकिएसँगै कटघरामा तानिन थालेका हुन्। वर्षौंसम्म बालुवाटार र सिंहदरबारको सम्बन्धबाट जनता टाढा र बिचौलियासँग गाढा बनाउन भूमिका खेलेर उनीहरूले मनज्ञ अपारदर्शी आय आर्जन गरेको पाइएपछि राज्यका निकायहरू अनुसन्धानमा जुटेका हुन्। प्रचण्डकी पुत्री गङ्गा दाहालदेखि शेरबहादुर देउबाका पुत्र जयवीर, भतिज भानु र केपी ओलीका प्रिय पात्र स्वकीय राजेश बज्राचार्यसम्म अहिले सम्पत्ति शुद्धिकरण र अख्तियारको राडरमा कसरी परे? सत्ताको फेरो समातेर ब्रह्मलुट मचाउने यी पात्रहरूको करतुत र अनुसन्धानको नालीबेली के छ? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
जनतासँग दूरी, बिचौलियासँग फिट, कर्म अनुसारको फल भोग्दैछन् नेपोकिड। विभिन्न समयमा प्रधानमन्त्रीको स्वकीय बनेर राज्य आतंक मचाएका नेपोकिडहरू अहिले धमाधम अनुसन्धानमा तानिएका छन्। विगतमा यिनीहरूले सत्ताको आडमा गर्न हुने नहुने सबै काम गरे, तर कहिल्यै अनुसन्धानमा तानिनु परेन। तर सत्ता कसैको पेवा होइन। अहिले पुराना दलहरू मूलधारको राजनीतिबाटै पाखा लागेका छन्। यही मौकामा राज्यका अङ्गहरूले धमाधम पूर्व प्रधानमन्त्रीका स्वकीयहरूमाथि अनुसन्धान थालेको छ। नेपालको राजनीतिमा वर्षौंदेखि एउटा यस्तो अदृश्य शक्ति सक्रिय थियो जो न जनताद्वारा चुनिएका थिए न त कुनै औपचारिक संवैधानिक प्रक्रियाबाट आएका थिए। पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवको हैसियतमा उनीहरूकै आफन्त तथा सन्तानले राज्यका स्रोत र साधनको चरम दुरुपयोग गरे। फलत अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सम्पत्ति शुद्धिकरण विभागसम्मले उनीहरूमाथि अनुसन्धान अघि बढाएको छ। चर्चा गरौँ वंशवादको आडमा राज्य सत्तामा हालिमुहाली चलाएका र अहिले अनुसन्धानमा तानिएका पात्रबारे। नम्बर 1, गङ्गा दाहाल।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहाल र ज्वाइँ जीवन आचार्यको सम्पत्तिमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। अख्तियारले बैंक खाता, लकरदेखि घर जग्गाको विवरण मागेको छ। प्रचण्ड प्रधानमन्त्री भएका बेला गंगा सचिवालयमा थिइन्। राजकुमारीको जस्तो जीवनशैलीका कारण उनी आलोचित बन्दै आएकी थिइन्। जनयुद्ध लडेर आएका बाबु कम्युनिस्ट विरासत बोकेको परिवार भए पनि लाखौं पर्ने ब्याग र पहिरनका कारण गंगाको जीवनशैलीप्रति प्रश्न उठ्दै आएको थियो। गंगाका पति जीवन कोशी प्रदेशका सांसद हुन्। उनी ससुरा प्रचण्डकै जोडबलमा दुई पटक मन्त्री भएका थिए। गंगा र जीवनको नाममा ललितपुर, विराटनगर र मोरङको बुढी गंगामा घर तथा जग्गा देखिएको छ। अस्वाभाविक सम्पत्ति आर्जन गरेको आरोपपछि अख्तियारले उनीहरूमाथि अनुसन्धान थालेको छ। गत साउन 11 गते नै नेपाल राष्ट्र बैंकलाई पत्राचार गर्दै उनीहरूको नाममा रहेको लकर रोक्का गर्न आग्रह गरिएको अख्तियार स्रोत बताउँछ। अख्तियारले दुवैजनाको हकमा जग्गा जमिनको विवरण पनि मागेको छ। प्रचण्ड बस्दै आएको खुमलटार स्थित घर र गंगाको सुनाकोठी स्थित घर जेनजी आन्दोलनका क्रममा जल्दा रकम भेटिएको भन्दै सामाजिक सञ्जालमा टीका टिप्पणी भएका थिए। यसअघि बालेनको नेतृत्वमा सरकार बनेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान अघि बढाएको समाचार बाहिरिएपछि गंगाले सामाजिक सञ्जाल मार्फत आक्रोश व्यक्त गरेकी थिइन्। नम्बर 2, जयवीर देउबा। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणाका पुत्र जयवीर देउबा पनि नेपो किटको रूपमा चर्चित छन्। राज्य सत्तामा देउबाको दबदबालाई आड बनाएर जयवीरले पनि अकुत सम्पत्ति कमाएको आरोप छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गत असार अन्तिम साता एक हप्ताभित्र बयानका लागि हाजिर हुन जयवीर विरुद्ध पत्र काटेको थियो। बुढा नीलकण्ठ स्थित खण्डहर बनेको देउबा निवासमा विभागले सूचना टाँसेको थियो। जयवीरमाथि नेपाल टेलिकमको बिलिङ ठेक्का तथा राजधानी सफाई सम्बन्धी ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितता सम्बन्धी उजुरीका आधारमा समेत अनुसन्धान भइरहेको छ। जयवीरका नाममा 5 वर्षमा 73 रोपनी जग्गा खरिद भएको तथ्यहरू बाहिरिएपछि विगतदेखि नै उनीमाथि प्रश्न उठ्दै आएको थियो। विक्रम सम्वत 2074देखि 2078को अवधिमा काठमाडौँको चपलीदेखि बर्दियाको ढोडरी र कास्कीको ढिकुर पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद गरिएका थिए। चलन चल्तीको बजार भाउमा खरिद गरिएका यी जग्गाको अनुमानित मूल्य 1 अर्बभन्दा बढी हुन आउँछ। 31 वर्षका जयवीरको कुनै ठूलो देखिने पेसा व्यवसाय पनि छैन, तर पनि सत्ता र मातापिताकै आडमा उनले स्वदेश र विदेशमा मनज्ञ सम्पत्ति जोडेको पाइएपछि अनुसन्धान अघि बढाइएको हो। नम्बर 3, भानु देउबा। जयवीर एन्ड कम्पनीकै अर्का पात्र हुन् भानु देउबा। नाताले उनी शेरबहादुरको भतिज पर्छन्, त्यसैले उनी शेरबहादुरको निरन्तर स्वकीय सचिव बन्दै आए। देउबा दम्पतिको स्वदेशदेखि विदेशसम्मको व्यवस्थापन मिलाउने उनकै जिम्मा हुन्थ्यो। चुनावताका टिकट वितरणको सवालमा उठाउनेदेखि बाँड्नेसम्मको काम देउबाले यिनै मार्फत गर्ने गरेको कङ्ग्रेस नेताहरू बताउँछन्। देउबा सत्ताबाट पाखा लागिसकेपछि भानु अख्तियारको अनुसन्धानमा तानिएका छन्। अख्तियारले हालै अनुसन्धानका लागि भन्दै 13 पान्ने फारम भराइसकेको छ। आयोगमा परेको उजुरीका आधारमा अख्तियारले अनुसन्धान अधिकृत तोकेर भानुको परिवारका नाममा रहेको सम्पत्तिको छानबिन सुरु गरेको छ। त्यस क्रममा उनको बैंक खाता विवरणदेखि जग्गा र सेयरहरूको लगत विवरण मगाउने काम चलिरहेको अख्तियार सम्बद्ध स्रोत बताउँछ। नम्बर 4, राजेश बज्राचार्य। सरकारी नियुक्ति लिएको बाहेक थप अन्य आयको स्रोत नदेखिएको तर सम्पत्ति भने शङ्कास्पद देखिएको भन्दै अख्तियारले पूर्व प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्यमाथि अनुसन्धान सुरु गरेको छ। बज्राचार्यले अख्तियारले टंगाल स्थित कार्यालयमा बोलाएर सम्पत्ति विवरण भराइसकेको छ। ओलीको शासनकालमा राज्य संयन्त्रको दुरुपयोग गरेको आरोप खेपेका बज्राचार्य नेपाल ट्रस्ट प्रकरण, नक्कली शरणार्थी प्रकरण लगायतमा मुछिए पनि सत्ताको आडमा अनुसन्धान बाहिर रहँदै आएका थिए। तर अहिले अख्तियारदेखि सम्पत्ति शुद्धिकरण विभागसम्मले उनीमाथि अनुसन्धान गरिरहेको छ। स्वकीय सचिवको भूमिका समन्वय गर्ने मात्र हुनुपर्ने हो, तर शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीका कार्यकालहरूमा उनीहरूका स्वकीय सचिवहरू छाया प्रधानमन्त्रीका रूपमा उदाए। भानु देउबा, राजेश बज्राचार्य र गंगा दाहालहरूको काम बालुवाटारलाई जनताको पहुँचबाट टाढा राख्ने र बिचौलियाहरूलाई स्वागत गर्नेमा केन्द्रित रहेको थियो। सत्ताबाट पाखा परेसँगै उनीहरू अनुसन्धानको दायरामा आएका छन्। के उनीहरूमाथि निष्पक्ष अनुसन्धान होला? त्यसो त वर्तमान सरकारले सुरु गरेका अधिकांश अनुसन्धान निष्कर्षमा पुग्न सकेका छैनन्। राजा फालेपछि पनि राजतन्त्रकै झल्को दिने गरी मौलाएका यी नेपो किटहरू विरुद्धको अनुसन्धान केवल हात्तीको देखाउने दाँत मात्र नबनोस्। सत्ताको नजिक भएकै भरमा कानुनभन्दा माथि रहने परम्पराको अन्त्य नभएसम्म नेपालमा सुशासनको कुरा गर्नु व्यर्थ हुनेछ।
राज्यका निकायहरूले सुरु गरेको यो अनुसन्धान केवल स्टन वा राजनीतिक प्रतिशोध साध्ने अस्त्र मात्रै बन्नु हुँदैन, किनकि वर्तमान सरकारका पालामा सुरु भएका धेरै काण्डहरू फाइल खुल्ने र सामसुम हुने रोगबाट ग्रसित छन्। नेपाली राजनीतिमा मौलाएको यो वंशवाद र स्वकीय तन्त्रले लोकतन्त्रलाई गिज्याइरहेको छ।
स्वकीयहरू नै भ्रष्टाचार, सेटिङ र बार्गेनिङको कारखाना बनिरहेका छन्। यदि शक्तिशाली भनिएका पात्रहरूमाथि निष्पक्ष छानबिन भएर कानुनी कटघरामा उभ्याउन सकियो भने बालेन सरकारले भन्ने गरेको सुशासन अभियानले एक हदसम्म सफलता पाउनेछ। तर अनुसन्धान हात्तीको देखाउने दाँत जस्तो मात्रै भयो भने जनतामा झन् ठुलो निराशा पैदा गर्नेछ। राजनीति नयाँ कोर्समा पुगेको समयमा पुराना दलका नेपोकिड र बिचौलियाका मतियारहरूमाथि हुने कारबाहीले नै नेपालको राजनैतिक दिशा र थप भविष्य तय गर्नेछ। उद्योगहरू कसरी चल्न थाले प्रसङ्ग गर्नेछौँ एकैछिनको ब्रेकपछि। वर्षौंदेखि किया लागेका मेसिनहरू फेरि बिउजिएका छन्। ताला मारिएका कारखानाका ढोकाहरू खोल्न थालेका छन्। कुनै समय राजनैतिक भर्ती केन्द्र बनाएर कमिसनको खेलमा फसेर बन्द गरिएका राष्ट्रिय उद्योगहरूलाई बालेन शाहको नेतृत्वले पुनर्जीवन दिने प्रयास गरिरहेको छ। हेटौडा कपडा उद्योगदेखि नेपाल औषधि लिमिटेडसम्म जहाँ हिजो शून्यता थियो, आज त्यहाँ उत्पादनको चहलपहल सुरु भएको छ। तर अचम्मको कुरा त के छ भने देश आत्मनिर्भर बन्न खोज्दा खुसी हुनुपर्नेमा पुराना राजनैतिक दलका केही नेताहरू अहिले तथ्याङ्कको खेती भन्दै विरोधमा उत्रिएका छन्। सत्ताको स्वाद चाखिसकेका ठुला दलहरूको विरोध र सरकारले देखाएको उद्योग सुधारको चासो कस्तो छ, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
विगत लामो समयदेखि बन्द रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने कार्यमा बालेन सरकार एक कदम अघि बढेको छ। कतिपय उद्योगको परीक्षण उत्पादन सफल भएको छ भने कतिपय उद्योग सञ्चालनको अन्तिम तयारीमा छ। चुनावी क्याम्पेनमा हिँड्दा बालेन शाहले भनेका थिए, चलिरहेका उद्योगहरू बनाउने मात्र होइन, त्यसलाई कङ्ग्रेसको वाइवाई चाउचाउ भन्दा बलियो बनाउनु पर्यो, 100 भन्दा बढी देशमा नेपालको उत्पादन पुग्नु पर्यो।
हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ।
चुनावी भाषालाई पूरा गर्न सरकार दत्तचित्त भएर लागेको सन्देश दिने गरी बालेनले 5 बन्द तथा घाटामा रहेका उद्योगको प्रगति विवरण सार्वजनिक गरेपछि पुराना दलहरूमा रिसको पारो चढेको छ। उनीहरू अनेक तथ्याङ्क पेश गरेर सरकारको विरोधमा उत्रिएका छन्। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले 2-4 चले जस्तो हुन्छ, उत्पादन प्रयोगमा पनि आउला, तर हराइहाल्छ भन्दै औचित्यमाथि नै प्रश्न उठाएका छन्।
अहिले प्रधानमन्त्रीले के भन्नुभयो, इकोनोमीको कुरा गर्दैछु है म। प्रधानमन्त्रीले के भन्नुभयो भने गजब भएको छ 4-5 महिनामा। यसका उदाहरणका निम्ति अहिले केही उद्योगहरू, दुधको उद्योग, सिंहदरबार वैद्य खाना केही गजबसँग चलेको छ भन्नुभएको छ। अहिले हाम्रो सार्वजनिक संस्थाहरूमा समग्र लगानीको अवस्था कति छ? करिब 6 खर्ब छ। 6 खर्बको लगानी छ। 44वटा सार्वजनिक संस्था छ। यसमा डिभिडेन्ड 1% पनि छैन। करिब 6 खरब रुपियाँ छ। 65 अरबभन्दा बढी त सञ्चित घाटा भएको संस्थाहरूलाई करदाताहरूको पैसाबाट हामीले अहिले परिपूर्ति गर्नुपर्छ।
कतिपयले भने सरकारको उद्योग चलाउने होइन, निजी क्षेत्रलाई नै उद्योग सञ्चालनको जिम्मा दिनुपर्ने र लगानीको वातावरण बनाउनु पर्ने भन्दै आलोचना गरेका छन्। पुराना उद्योगले अहिले प्रतिस्पर्धा गर्न नसक्ने भन्दै सरकारकै आलोचना गर्नेहरूको पनि कमी छैन।
अब हेटौडा कपडा कारखाना जुन बेला बन्द भयो त्यस बेलाका मेसिनहरू काम लाग्छ? अनि अहिले चाहिँ नै त्यो मेसिनरीमा चाहिँ नि जुन प्रकारको प्रगति र परिवर्तन आइसक्यो त्यस बेलाको मेसिन चलाएर अब चाहिँ नि कपडा उद्योग चल्छ, प्रतिस्पर्धा गर्छ बजारमा, होइन? होइन, त्यही त भनेको। त्यस कारणले उत्पादन होला तर त्यो अहिले बजारमा प्रतिस्पर्धा गर्ने तहको हुँदैन। त्यस कारणले प्रविधिमा जुन किसिमको परिवर्तन र सुधार आएको छ त्यस्तै उद्योगहरू चलाउने, त्यो ठाउँमा नयाँ उद्योग चलाउने कुराहरू गर्नु एउटा कुरा हो। तर त्यही उद्योग चलाउँछु अब अनि त्यहाँदेखि देशमा चाहिँ नि समृद्धि ल्याउँछु भन्ने भनेको चाहिँ नि हावादारी कुरा हो।
प्रगति तर्कमा होइन, तथ्याङ्कमा देखिनुपर्छ। तथ्याङ्क हेर्दा रुग्ण उद्योग उकास्ने मामलामा सरकारको प्रयास सराहनीय छ। सम्भव भएसम्म विगतमा बन्द भएका उद्योगहरू पुनः सञ्चालन गर्ने हो। यसले पनि देशमा लगानीको वातावरण बनाउन भूमिका नै खेल्छ। कङ्ग्रेस, एमाले र राप्रपाहरूले त बालेन सरकारको यो प्रयासलाई स्वागत गर्नुपर्ने हो। विगतमा हामीले सकेनौँ, अहिलेको सरकारले प्रयास गरेको छ, त्यो सफल होस् भन्ने हो, सल्लाह र सुझाव दिने हो। तर अहिलेको सरकारले बन्द उद्योग खोले भने आफूहरूकै बदनाम हुने डर उनीहरूमा प्रष्ट देखिन्छ।
काङ्ग्रेसले उद्योग बेच्यो, अब म आएँ, अब मैले खतरा उद्योग चलाइदिन्छु, अनि।
अनि अलि पछाडि चाहिँ अब हामीले विषयवस्तु राम्रोसँग पर्गेलौँ भने के हुन्छ भने बाहिरतिर सबतिर चाहिँ अनि लुक हेटौडा कपडा उद्योगबाट लगाएको फोटो आउन थाल्छ। अनि काङ्ग्रेसले बेचेर खाएको थियो, हामीले लगायो भनेर। अरे बाबा, नेपालमा वर्षमा मैले यसो हेरेको, डेटा हेरेको, वर्षमा कति चाहिँदो रहेछ भने 75देखि 90 करोड मिटर कपडा नेपाललाई अहिले चाहिन्छ। 75देखि 90 करोड मिटर कपडा चाहिन्छ। हेटौडा कपडा उद्योगले पूर्ण क्षमतामा उत्पादन गर्यो भने कति गर्दो रहेछ भने 1.6 करोड। 90 करोड मिटर कपडा चाहिन्छ, 1.6 करोड मिटर कपडा उत्पादन गर्छ।
वर्षौंदेखि बन्द, घाटा र निराशाको अवस्थामा रहेका राष्ट्रिय उद्योग र संस्थानलाई पुनः सञ्चालन र प्रतिस्पर्धी बनाउने सरकारको प्रयास सकारात्मक छ। बालेनले राष्ट्रिय उद्योगको सुधारका लागि सहजीकरण, कानुन कार्यान्वयन र टिमवर्कलाई प्राथमिकता दिएको बताएका छन्। छोटो समयको प्रयासले नै नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपियाँ बराबरको औषधि बिक्री गरेको बालेनको दावी छ। हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि परीक्षण उत्पादन सुरु गरिएको र नेपाल वायु सेवा निगमको आम्दानीमा समेत सुधार भएको तथ्याङ्क बालेनले पेश गरेका छन्। यस्ता छन् बालेनले पेश गरेका 5 बुँदे प्रगति विवरण। नम्बर 1, नेपाल औषधि लिमिटेड उत्पादन र नाफामा ऐतिहासिक फड्को। वर्षौंसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपियाँको औषधि बिक्री गर्न सफल भएको छ। विश्व स्वास्थ्य सङ्गठनको GMP मापदण्ड प्राप्त गरेसँगै कम्पनीले गत आर्थिक वर्षमा 3 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। हाल 11 प्रकारका औषधि उत्पादन गरिरहेको लिमिटेडले यसै वर्ष 25 थप प्रकारका औषधि उत्पादनको तयारी अन्तिम चरणमा पुर्याएको छ भने आगामी 3 वर्षमा 98 प्रकारका निशुल्क औषधि उत्पादन गर्ने लक्ष्य लिएको छ। नम्बर 2, हेटौडा कपडा उद्योग बन्द उद्योगको पुनर्जीवन। लामो समयदेखि बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनको प्रक्रियामा छ। सरकारले यसको परीक्षण उत्पादनको जिम्मेवारी नेपाली सेनालाई दिएको छ। मेसिनरी तान मर्मतपछि परीक्षण उत्पादन सुरु भइसकेको छ। अब स्वदेशी कपडा उत्पादनलाई सरकारले प्रोत्साहन गर्ने बालेनको योजनामा छ। नम्बर 3, नेपाल वायु सेवा निगम वित्तीय सुधारको सङ्केत। विगत लामो समयदेखि घाटामा रहेको नेपाल वायु सेवा निगमको आम्दानीमा उल्लेख्य वृद्धि भएको छ। गत आर्थिक वर्षको पछिल्लो 4 महिनामा निगमले 6 अर्ब 27 करोड 63 लाख रुपियाँ आम्दानी गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 1 अर्ब 10 करोड भन्दा बढी हो। जहाजको अकुपेन्सी 86% पुग्नु र जहाज खरिदको ऋण बापत 1 अर्ब 6 करोड रुपियाँ किस्ता भुक्तानी गरिनुलाई बालेनले निगम सुधारको बाटोमा रहेको रूपमा अर्थ्याएका छन्। नम्बर 4, दुग्ध विकास संस्थान DDC किसानको बक्यौता धमाधम चुक्ता। बालेन सरकार बनेपछि DDCले किसानको बक्यौता भुक्तानी चक्रलाई 8 महिनाबाट घटाएर 2-3 महिनामा झारेको छ। किसानलाई प्रति लिटर 1 रुपियाँ थप प्रोत्साहन रकम दिएको छ भने कर्मचारीको अनावश्यक सुविधा दुध घिउ कटौती गरी वार्षिक 3 करोड रुपियाँ बचतको आधार तयार पारिएको छ। दैनिक बिक्रीमा 35% वृद्धि र खाडी मुलुक एवं चीनमा दुग्धजन्य पदार्थ निर्यातको तयारीले संस्थानको व्यावसायिक दायरा फराकिलो बनाउँदै लगेको बालेनको दावी छ। DDCको उत्पादन ब्रान्डिङ गर्न समेत बालेनले सामाजिक सञ्जालको प्रयोग गरेका थिए, त्यसको पनि सकारात्मक असर परेको रासोपा नेताहरू बताउँछन्। नम्बर 5, सिंहदरबार वैद्यखाना आयुर्वेदिक औषधिमा आत्मनिर्भरतातर्फ। सिंहदरबार वैद्यखानाले पछिल्लो समय 11 करोड 16 लाख रुपियाँ बराबरको औषधि उत्पादन गरी बजारीकरण गरेको छ। अघिल्लो वर्षको तुलनामा आयुर्वेदिक औषधिको कारोबार 4 गुणाले बढेर 13 करोड रुपियाँ पुगेको छ। हाल 105 प्रकारका औषधि उत्पादन भइरहेकोमा यसै वर्ष 150 पुर्याउने लक्ष्य राखिएको छ। 35 प्रकारका निशुल्क आयुर्वेदिक औषधि उत्पादनमा आत्मनिर्भर बन्ने लक्ष्यका साथ GMP मापदण्ड हासिल गर्ने प्रक्रिया अघि बढाइएको छ। यी मात्र होइन, सरकारले गोरखकारी रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, Nepal metal company, Nepal Orient and Magnesite र उदयपुर सिमेन्ट उद्योग पनि सञ्चालनका लागि मूल्याङ्कन प्रक्रिया अघि बढाएको छ। विगत 35 वर्षमा केही भएन भन्नु जति अतिरञ्जना हुन्छ, सरकारका पछिल्ला प्रयासलाई नजरअन्दाज गर्नु पनि त्यति नै अन्यायपूर्ण हुन्छ। सुधारका यी सङ्केतहरू पक्कै पनि सकारात्मक छन्, तर नागरिकको अपेक्षा योभन्दा निकै ठूलो छ। सरकारले परम्परागत कार्यशैलीलाई मात्र निरन्तरता नदिई परिणाममुखी योजना मार्फत तीव्र गतिमा काम गर्न आवश्यक छ। सुधारका यी पाइलाहरू नरोकिउन्, बरु अझै विस्तारित हुँदै जाउन्। विरोधका लागि विरोध गरेर भएका सकारात्मक काममा बाझो हाल्ने काम कहीँ कतैबाट नहोस्।
राजनीति केवल सत्ता प्राप्तिको खेल मात्रै होइन, यो त परिणाम दिने थलो पनि हो। बालेन सरकारले सुरु गरेका यी प्रयासहरूले के पुष्टि गर्छ भने यदि इच्छा शक्ति हुने हो भने थलिएका संस्थानहरूलाई पनि नाफामा लैजान सकिन्छ। विरोधका लागि मात्रै विरोध गर्ने र हिजो हामीले सकेनौँ त्यसैले तिमीहरूले पनि सक्दैनौ भन्ने नकारात्मक सोचले देश बन्दैन। नागरिकलाई भाषण र आश्वासन होइन, आफ्नै देशमा उत्पादित वस्तु र रोजगारी चाहिएको छ।
सुधारका यी पाइलाहरू सुरुवाती सङ्केत मात्रै पनि हुन सक्छन्। यसलाई दिगो बनाउनु र अन्य बन्द उद्योगलाई पनि लयमा फर्काउनु अबको मुख्य चुनौती हो। आशा गरौँ राजनैतिक खिचातानीका कारण विगतमा झैँ अब कुनै पनि उद्योग कारखानाहरू फेरि ताला लाग्ने अवस्थामा पुग्ने छैनन्। नेपाली उत्पादनले विश्व बजारमा आफ्नो शान पुनः फर्काउन सक्नेछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।